चिप्लिनु फिस्लिनु संसारको अनिवार्यता हो। यहाँ मानिस चिप्लिन्छ, फिस्लिन्छ, तर यसको संसारमा उपादेयता पनि छ। चिप्लेर फिस्लेर मानिस फेरि सम्हलिनुहुन्छ, सम्हलेर उठ्नुहुन्छ र उठेर अगाडि बढ्नुहुन्छ। तर म हेर्छु, धर्मको नाममा पनि मानिस चिप्लिरहेका हुन्छन्, फिस्लिरहेका हुन्छन्। अध्यात्मको नाममा पनि मानिस चिप्लिरहेका हुन्छन्, फिस्लिरहेका हुन्छन्। स्वतन्त्रताको नाममा पनि मानिस चिप्लिरहेका हुन्छन्, फिस्लिरहेका हुन्छन्। गुरुको नाममा पनि मानिस चिप्लिरहेका हुन्छन्, फिस्लिरहेका हुन्छन्। मानिसहरू आफ्नो मुक्तिको ढोका आफै बन्द गर्नुहुन्छ। हामी भन्छौँ स्वतन्त्रतामै मुक्ति छ, तर स्वतन्त्रता पाएपछि स्वतन्त्र हुने क्रममै जब मान्छे चिप्लिन्छ, फिस्लिन्छ, अनि स्वतन्त्रताले पनि के गरोस्, स्वतन्त्रताको पनि के दोष छ र? हामी भन्छौँ गुरु भनेको चाहिँ अन्ध्यारोबाट उज्यालोमा ल्याउनेको नाम हो, तर गुरुकै नाममा मानिस चिप्लिरहेका हुन्छन्, फिस्लिरहेका हुन्छन्। अब गुरुले नै के गरोस्? तपाईँ संसार छोडेर जङ्गल जानुहुन्छ, तर जङ्गलमै गएर ठुलो घरजम गरिदिनुहुन्छ। अब जङ्गलले पनि के गरोस्? तपाईँ संसार छोडेर हिमालयमा जानुहुन्छ, तर हिमालयमै तपाईँ ठुलै संसार बसाइदिनुहुन्छ। अब हिमालयकै के दोष छ र? यही चाहिँ साधकहरूले चाहिँ सचेत हुनुपर्नेछ, नत्र तपाईँ चाहिँ धर्मकै नाममा पनि, अध्यात्मकै नाममा पनि, स्वतन्त्रताको नाममै पनि, गुरुकै नाममा पनि तपाईँ चिप्लिन सक्नुहुन्छ, फिस्लिन सक्नुहुन्छ। अनि यहाँ फेरि अर्को कुनै उपाय छैन। धन्यवाद, नमस्कार, सर्वमङ्गलम।